रबि लामिछाने छोड्दै हुनुहुन्छ, गोप्य स्रोतबाट थाहा पाएँ भन्नुभयो, के आधारमा भन्नुहोस् त?
छोड्दै हुनुहुन्छ, उहाँ त अहिले बाहिरै हुनुहुन्छ। उहाँको मुद्दा छ नि, क्लिन चिट भनेको उहाँले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी जुन मुद्दा थियो नि, अदालतमा विचाराधीन मुद्दा थियो, त्यो मुद्दामाथि अहिले सुनाइ भइराखेको छ।
क्लिन चिट पाउँदै हुनुहुन्छ भन्नुभयो नि त।
उहाँलाई चाहिँ अब सांसद बन्ने बाटो खुल्छ।
बालेन शाहलाई सबै दलले सहयोग गर्नुपर्छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउन सघाउनुपर्छ भन्नुभयो, बालेन शाहबाट के पाउनुभयो तपाईँले?
बालेन शाहबाट मैले आशा विश्वास र भरोसा गरेको छु देशको बारेमा, विकासको बारेमा, युवाहरूको चाहना हो, त्यो पुरा गर्नुहुन्छ बालेन शाहले। त्यसैले समर्थन गर्नुपर्छ। आजको दिनमा सबैले समर्थन गर्नु।
आगामी दिनमा प्रधानमन्त्रीको दायरा कहाँसम्म हुन्छ, प्रधानमन्त्रीले काम गर्ने तौर तरिका कसरी हुन्छ, उहाँले एउटा इक्जाम्पलको रूपमै काम गर्नुहुन्छ भने हामी पूर्ण आशाका साथमा बसिरहेका छौँ।
त्यो के अरे प्रक्रिया अनुसार हुन्छ कि त्यो पार्टीको अब सांसदहरूले भोट दिनु पर्यो होइन, त्यो अनुसार हुन्छ। त्यो अहिले केही पनि केही पार्टीले केही डिसिजन कसैलाई पनि केही गरेको छैन। मलाई पार्टीले आफैले मिलाउने हो।
जेनजी आन्दोलनमा दोषी देखिएकाहरूलाई कारवाही गर्ने कुरा मा पार्टी पछाडि हट्दैन। पार्टीको तर्फबाट आगामी सरकारको प्रस्तावित प्रधानमन्त्री भनेर पार्टीले बालेन्द्र शाहलाई एउटा सहमति गरिसकेका छ र त्यही कुरा, त्यही सहमतिकै आधारमा संसदीय दलको नेता र प्रधानमन्त्रीको चाहिँ चयनका विषयवस्तु त्यहीँबाट सुरु हुन्छ।
तपाईँलाई चाहिँ रौतहट चारजना एकदमै उस्काइएछ, जेनजीले उस्काएछन्, के हो खासमा?
होइन, त्यो म आफ्नै विवेक प्रयोग गरेर गएको, रौतहट बनाउन गएको, म रौतहट बनाएरै छाड्छु। अहिले म रौतहटमै गएर जनताहरूको बिचमै बस्छु।
जबसम्म रबि लामिछाने प्रधानमन्त्री हुनुहुन्न तबसम्म चाहिँ मैले दारी काट्दिनँ भनेर एउटा कमिटमेन्ट लिएको थिएँ। हिजो लिएको थिएँ, आज पनि लिएको छु। जबसम्म बन्नुहुन्न तबसम्म मेरो यो कमिटमेन्ट जारी रहनेछ, यो मेरो प्रतिबद्धता नै छ।
कहिले बन्नुहुन्छ त?
अब यो त समयले बताउँछ, किनभने आफ्नो हातमा त्यत्रो ठुलो गोल्डन अपर्च्युनिटी आइसकेको पनि दाइ यति ठुलो हृदयको हुनुहुन्छ कि हामीले देखेका छौँ। हामीलाई यस्तै लिडर चाहिएको हो नि त, हाम्रो देशमा हाम्रो पार्टीलाई यस्तै लिडर चाहिएको छ जसले साँच्चै नै एउटा त्याग गर्न सक्छ, एउटा त्यागी नेताको रूपमा पनि मैले देखिराखेको छु। अब दाइले प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई सार्दै गर्दाखेरि तपाईँले सोच्नुभयो होला मलाई दुःख लागेको, मलाई दुःख लागेको छैन। मैले झनै मेरो यो छाती सिना फुलेर ठुलो भएको छ। साँच्चै नै मलाई अझै पनि दाईप्रतिको जुन इज्जत छ त्यो अझै बढेको छ कि साँच्चैको हामीले देशले चाहेको यस्तै खालको एउटा नेता थियो, उहाँले त्यो देखाउनु भएको छ। मैले धेरै सम्मान अझै दाईप्रति चाहिँ बढेको छ।
बालेन दाई ट्रस्ट छ, नतोडिदिनु होला। हाम्रो पश्चिमतिर होइन औषधि नपाएर प्रेग्नेन्सी हुँदाखेरि कसरी त्यो औषधि नपाएर ज्यान गुमाउनु परेको छ, त्यो पीडामा बस्नु परेको छ, त्यस्तो हुनु भएन। अनि हाम्रो इनिसा विक, निर्मला पन्त जस्तो बहिनी साथीहरूले चाहिँ त्यस्तो अपराध, त्यस्तो हत्या, उनीहरूमा जुन अपराध भएको छ त्यस्तो चाहिँ यो देशमा कहिले हुनु भएन क्या। अब हामीले जुन आशा दिएर झन्डै 2/3 पुग्यो होइन, जुन आशा भरोसा लिएर उहाँहरू अघि बढ्नु भएको छ त्यो आशा भरोसा चाहिँ उहाँहरूले तोड्न दिनु भएन क्या। अब हामीले जेनजी आन्दोलन किन गऱ्यौँ त? भ्रष्टाचार धेरै भयो भनेर होइन, हामीलाई अति दमन गरेको हो क्या, अति भन्दा पनि त्यो अतिको पनि सीमा पार गरेको, 76 जनालाई मारेको, सुरुमा 19 जना ढलेको हो क्या सुरु दिनै।
हामीले ऋषि धमलालाई अब ठ्याक्क महानगरपालिकाको मेयर साहब भनेर सम्बोधन गर्न पाइन्छ।
होइन, यो देश सुधार्न, विकास गर्न, देश र जनताको चाहना अनुसार काम गर्न सबभन्दा ठुलो कुरा मलाई देश र जनता हो। म देश बनाउन आएको मान्छे हुँ, त्यसैले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्छु। मलाई अहिले कुनै पद चाहिएको छैन, म पदको लागि मरिहत्ते गर्ने मान्छे पनि होइन।
भनेपछि हामीले ऋषि धमलालाई अब ठ्याक्क महानगरपालिकाको मेयर साहब भनेर सम्बोधन गर्न पाइन्छ।
होइन, मैले मेरो उम्मेदवारी दिन्न। मैले भनिसकेको छु कि म अहिले पदमा लोभिन्न, मलाई पद चाहिँदैन। मलाई देश र जनताको लागि काम गर्ने हो, म विकास गर्ने हो, समृद्धि, सुशासन देश बनाउने हो। अब बन्ने सरकारलाई समर्थन गर्ने हो, भ्रष्टाचार अन्त्य र सुशासन दिने हो, डेलिभरी दिने हो, युवाहरूलाई रोजगारी दिने हो, देश बनाउने हो, देशलाई 5 वर्षमा एकदम सम्पन्न राष्ट्र बनाउनको लागि पहल गर्ने हो। मेरो काम भनेको खबरदारी गर्ने हो, राम्रो काम गर्नेलाई समर्थन गर्ने। म अब बन्ने सरकारलाई पूर्ण समर्थन गरेर विकास र समृद्धिको यात्रामा मुलुकलाई अगाडि बढाउन आएको मान्छे होइन, होइन, म कुनै पनि पोलिटिकल पार्टी जान्न।
राष्ट्रसभामा प्रवेश गर्ने त्यस्तो योजना त केही छैन तपाईँको?
म अस्ति नै बालेन शाहले बोलाएर टिकट दिँदाखेरि त नलिएको मान्छे, सोध्नुहोस् न।
अनि स्वतन्त्र
बालेन शाहले तपाईँलाई टिकट दिनुभएको थियो,
हो,
कहाँको
बोलाउनु भएको थियो?
बोलाउनु, अब तपाईँलाई सोध्नुहोस् न उहाँलाई।
टिकट दिनुभएको थियो?
उहाँले मलाई तपाईँ चुनाव लड्ने हो भने हाम्रो पार्टीबाट लड्नुहोस् भनेर भन्नुभएको थियो।
अब तपाईँले चाहिँ रबि लामिछाने छोड्दै हुनुहुन्छ, गोप्य स्रोतबाट थाहा पाएँ भन्नुभयो, के आधारमा भन्नुहोस् त?
छोड्दै हुनुहुन्छ, उहाँ त अहिले बाहिरै हुनुहुन्छ। उहाँको मुद्दा छ नि, क्लिन चिट भनेको उहाँले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी जुन मुद्दा थियो नि, अदालतमा विचाराधीन मुद्दा थियो, त्यो मुद्दामाथि अहिले सुनाइ भइराखेको छ।
क्लिन चिट पाउँदै हुनुहुन्छ भन्नुभयो नि त।
उहाँलाई चाहिँ अब सांसद बन्ने बाटो खुल्छ।
बालेन शाहलाई सबै दलले सहयोग गर्नुपर्छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउन सघाउनुपर्छ भन्नुभयो। बालेन शाहबाट के पाउनुभयो तपाईँले?
बालेन शाहबाट मैले आशा विश्वास र भरोसा गरेको छु देशको बारेमा हो, विकासको बारेमा, युवाहरूको चाहना हो, त्यो पुरा गर्नुहुन्छ बालेन शाहले। त्यसैले समर्थन गर्नुपर्छ। आजको दिनमा सबैले समर्थन गर्नु, किन कन्जुसाइ गर्ने?
केपी ओलीको ठाउँमा बेटर बालेन शाह हुन्।
अब म त्यतिर जान चाहन्न। अब नयाँ सरकार बन्दैछ, नयाँ सरकार
जस्तो तपाईँको राजनीतिक यात्रा चाहिँ कस्तो होला ऋषिजी यसपछि? अब यस्तो भारी मतले हार्नु पनि भयो एक हिसाबमा हेर्ने हो भने।
सुन्नुहोस् न, चुनावमा हार जित जसको पनि हुन्छ। कृष्णप्रसाद भट्टराईले पनि धेरै पटक चुनाव हार्नु भएको थियो। काम गर्नुहोस्, जनताको लागि काम गर्नुहोस्। म जनताको लागि काम गर्न आएको मान्छे। नमस्कार।
दाइ, अब पत्रकारितामा फर्किने चान्स के छ? पत्रकारितामा फर्किने।
अब अहिले म त्यतातिर म जान चाहन्न।
अब चुनाव के लड्नुहुन्छ? स्थानीय तहमा, प्रदेशमा, सङ्घमा के लड्नुहुन्छ? अब
अब म देश बनाउने अभियानमा लाग्छु, विकास गर्ने।
देश बनाउने अभियान भनेको अब स्थानीय तहमा लड्नुहुन्छ कि प्रदेशमा लड्नुहुन्छ कि चुनावका मामलामा के सङ्घमा?
अहिले म चुनावको बारेमा कुरै गर्न चाहन्न। अब म देशमा भएको भ्रष्टाचारको छ नि एजेन्डाहरूको कुरा गर्दाखेरि भ्रष्टाचारलाई कारबाही र सुशासन।
फेरि रौतहट 4मा जानुहुन्छ, त्यही क्षेत्रबाट उठ्नुहुन्छ फेरि?
रौतहटमा त म जान्छु नि जनताको बिचमा, होइन, म त्यहाँको विकास र समृद्धिको लागि फेरि रौतहट जान्छु। त्यो रौतहटको जनताको छ नि मन जित्छु, रौतहटमा विकास गर्छु। म चुनावमा छ नि हारजित भए पनि रौतहट छोड्दिनँ। मैले भनिसकेको छु, रौतहटको जनताको मुहारमा परिवर्तन ल्याउँछु।
अहिले सामाजिक सञ्जालमा के चाहिँ भाइरल भइराखेको छ भने तपाईँलाई चाहिँ रौतहट 4 जना एकदमै उस्काइएछ, जेनजीले उस्काएछन्, के हो खासमा?
होइन, त्यो म आफ्नै विवेक प्रयोग गरेर गएको, रौतहट बनाउन गएको म रौतहट बनाएरै छाड्छु। किनभने सबभन्दा पिछडिएको जिल्ला हो, पिछडिएको क्षेत्र हो, शिक्षा र स्वास्थ्यमा पछि परेको छ, त्यहाँ सुधार गर्छु। निःशुल्क शिक्षा र स्वास्थ्य मेरो एजेन्डा हो। म देशको परिवर्तनको पक्षमा लड्ने मान्छे हुँ। मैले परिवर्तनको लागि जहिले पनि युवाहरूलाई साथ दिएको छु। हाम्रो देशमा जेनजीहरूलाई पनि मैले साथ दिएको हो। त्यसैले म यो देशको मुहार परिवर्तन गर्न, विकास गर्न, युवाहरूलाई स्वदेशमै रोजगारी दिन, देश बनाउन लाग्नेछु। नमस्कार।
भनेपछि कसैले उस्काएको होइन, तपाईँ आफै जानुभयो हो?
होइन, अहिले म रौतहटमै गएर जनताहरूको बिचमै बस्छु।
हस् हस्, धन्यवाद।
ल, शुभकामना।
57 जना साथीहरूलाई चाहिँ सांसदको लागि सिफारिस गरेर पठाउने, समानुपातिको बन्द सूचीभित्रका 57 जना साथीहरूलाई सिफारिस गरेर पठाउने भन्ने थियो। त्यो मध्ये 48 जना महिला र 9 जना पुरुष साथीहरू सिफारिस गरेर पठाएको छ। खसार्य, जनजाति, दलित, मुस्लिम, थारू र मधेसी क्लस्टर र त्यो सँगसँगै 2 जना साथीहरू चाहिँ पिछडिएको क्षेत्र त्यही भित्रबाट चाहिँ पठाउने भन्ने अनुसार आज पार्टीले त्यो नाम चाहिँ पठाएको छ।
यो संसदीय दलको नेताको विषयमा केही चर्चा भयो कि भएन? प्रधानमन्त्री सरकार गठन गर्ने विषय भयो।
संसदीय दलको नेताको विषयमा चाहिँ पार्टीले यस अगाडि नै एउटा राजनीतिक सहमति गरेको छ। पार्टीको तर्फबाट आगामी सरकारको प्रस्तावित प्रधानमन्त्री भनेर पार्टीले बालेन्द्र शाहलाई एउटा सहमति गरिसकेका छ र त्यही कुरा, त्यही सहमतिकै आधारमा संसदीय दलको नेता र प्रधानमन्त्रीको चाहिँ चयनका विषयवस्तु त्यहीँबाट सुरु हुन्छ।
कहिले आउँछ नयाँ सरकार अथवा राष्ट्रपाले कहिले बनाउँदैछ?
सम्भवतः अबको 8-10 दिनभित्र नयाँ सरकार आउँछ।
किन यो ढिलाइ अलि चाहिँ ढिलो भयो भन्ने पनि कुराहरू आउँछ बाहिरतिर?
यस्तो हो नि त, एउटा कुरो के याद छ भने 64-65मा चुनाव भएको 3-4 महिना पछाडि सरकार गठन भएको थियो। तर यसपटक हामी त्यस्तो लम्ब्याउने त्यो हिसाबमा छैनौँ, छिटै नै गर्ने हो। तर त्यसको पनि कम्तीमा पनि शपथको लागि 7 दिनको समय सूचना दिनुपर्छ। अहिले चाहिँ समानुपातिक सांसद टुङ्गिएकै अवस्था छैन। त्यो टुङ्गिसके पछाडि चाहिँ 7-8 दिनको समय सूचना दिएर चाहिँ शपथ हुन्छ। शपथ सकिसके पछाडि अनि बल्ल अरू गतिविधि हुने हो। त्यो भएर यो समय क्रममै पनि 10-12 दिन जति त लाग्छ।
भनेको मन्त्रीमण्डल विस्तारको लागि पनि घनीभूत रूपमा भित्री रूपमा चाहिँ छलफल भएको हो भन्ने कुरा हो।
मन्त्री यो हामी चाहिँ यस्तो छ, पहिलो त चाहिँ सांसदको चाहिँ टुङ्ग्याउनु पर्यो। सांसद टुङ्ग्याइसके पछाडि शपथ हुनु पर्यो। शपथ भइसके पछाडि सरकार गठन हुने हो र सरकार गठनमा छिरिसकेपछि मन्त्रीहरू टुङ्गिने हो। अनि यो क्रमशः हुने हो नि त, होइन?
होइन, जनता त आतुर छन्, कसरी चाहिँ रासोपाले काम गर्ला, कस्तो खालको सरकार बन्ला, को मन्त्री बन्लान् भन्ने खालको एउटा जिज्ञासा जनताले पालिरहेछन् है।
यो त यति चाहिँ होइन, त्यतिखेरसम्मको लागि चाहिँ धैर्यता गरिदिनु पर्यो। र सँगसँगै हामीले के पनि गरेका छौँ भने सरकारमा गइसके पछाडि गर्नुपर्ने कामको गृह कार्य पनि सँगसँगै गरेका छौँ। त्यो भएर त्यतिखेरसम्म धैर्यता गरेको चिज खेर जाँदैन। आजको अहिलेको समय पनि हामीले राम्रोसँग उपयोग गरिरहेछौँ। अहिलेको समय पनि हामीले राम्रोसँग चाहिँ यो कसरी देश र जनताको पक्षमा चाहिँ अबको यो जनलहरबाट आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काम गर्न सक्छ भन्ने हिसाबमा हामी गृह कार्य गरिराखेका छौँ। र त्यो बेलासम्म चाहिँ अब यो कानुनले, विधि प्रक्रियाले, पद्धतिले पनि चाहिँ यति दिनको समय दिएर सूचना जारी गर्नुपर्छ, यो सबै भनेको चिजलाई चाहिँ हामीले मानेर चाहिँ त्यो सूचना जारी हुँदै जान्छ। किनभने कति चिजहरू राष्ट्रिय स्वतन्त्र पार्टी आज हाउसमा जाँदै हो तर गइसकेको होइन नि त, होइन? किन हामीले शपथ गरेको छैन। शपथ गरिसकेपछि हाउस कल हुन्छ, हाउस कल भइसकेपछि अनि बल्ल चाहिँ त्यहाँ अरू चिजहरू हुने भएको कारणले यो समय क्रमलाई चाहिँ हामीले छिटो गर्न चाहिँ सक्छौँ, तर शून्यमा झार्न सक्दैनौँ।
होइन, जनता त आतुर भइरहेछन्, कसरी काम गर्छ रासोपाले होइन?
होइन, त्यही मैले भने त्यो आतुर भएको विषयमा चाहिँ मैले
तपाईँहरूले भन्दै आएका सुशासन कहिलेबाट हुन्छ भन्न त तपाईँहरूले भन्नुभएको छ, सरकार गठन भएको 100 दिनमा अनुभूत हुने गरेर चाहिँ हामी सरकार मन्त्रीमण्डल विस्तार गर्छौँ भन्नुभएको छ।
त्यसको लागि चाहिँ अहिले आजको समय पनि हामीले चाहिँ सांसदको शपथभन्दा अगाडिको समय पनि हामीले देश र जनताकै पक्षमा कसरी राम्रो गर्न सकिन्छ भन्ने गृह कार्यमा खर्च गरेका छौँ। त्यो भएर त्यसमा धैर्य गरिदिनु पर्यो।
ओके, अब यो जेनजी आन्दोलनको यो प्रतिवेदन, कार्की आयोगको चाहिँ प्रतिवेदन अहिलेको सरकारले चाहिँ सार्वजनिक गरेनन् होइन, अब गरिरहेको अवस्था छैन, यद्यपि गर्दैन भन्ने पनि छ। अब यो प्रतिवेदनकै कारणले पनि रासोपालाई अलिकति सङ्कट हुने हो कि भन्ने पनि देखिन्छ, किनकि यो प्रतिवेदन सार्वजनिक गर्दा केही पात्रहरूलाई चाहिँ कारबाहीको लागि सिफारिस गरिरहेको छ। यदि बालेन सरकार आयो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतका पात्रहरूलाई चाहिँ प्रतिशोधकै आधारमा चाहिँ समाउने धरपकड गर्ने भयो भने देशमा द्वन्द्व हुन्छ, आगो लाग्छ फेरि भनेर चाहिँ भनौँ न पुरानो दलका नेताहरूले फेरि तपाईँहरूमाथि चेतावनी दिइरहेछन्। त्यो प्रतिवेदन सार्वजनिक भइरहँदा भन्ने कुरा छ। अब यो यसो हेर्दा फेरि बालेन सरकारले नै आएपछि त्यो प्रतिवेदन सार्वजनिक गर्ने हो कि भन्ने पनि देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
अहिले देशमा एक प्रकारको मेरो हिसाबले देशमा एउटा ग्रेसफुल टाइम छ, आशीर्वाद प्राप्त समय छ। यो चुनाव शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न भएको छ। यसैबाट पनि देखिन्छ मधेसमा होइन, हिमाल पहाड तराई सबै ठाउँमा शान्तिपूर्ण तरिकाले यसरी चुनाव सम्पन्न हुनु एउटा ऐतिहासिक पनि हो र यो शान्तिपूर्ण ऐतिहासिक तरिकाले चुनाव सम्पन्न भएर रिजल्ट पनि एउटा ऐतिहासिक नै आएको छ। त्यो कारणले अबको दिनहरू पनि एउटा ऐतिहासिक रूपमा हामीले अगाडि बढाउन सक्छौँ र जेनजी आन्दोलनमा दोषी देखिएकाहरूलाई कारबाही गर्ने कुरा मा पार्टी पछाडि हट्दैन र यो विषयमा चाहिँ हामी छलफल गरेर अगाडि बढ्छौँ।
होइन, प्रतिशोधपूर्ण ढङ्गले कारबाही गरियो भने फेरि हामी त्यसको प्रतिकार गर्छौँ भन्ने छ नि त।
होइन, एउटा यसको त छानबिन आयोग बनाएको छ, छानबिन आयोगले आफ्नो प्रक्रिया पुरा गरेर छानबिन प्रतिवेदन बुझाएको छ। त्यसको आधारमा चाहिँ प्रतिवेदनको आधारमा अगाडि बढ्ने हो नि त। र त्यो प्रतिवेदनको आधारमा अगाडि बढ्ने सन्दर्भमा त फेरि चाहिँ यो भयो त्यो भयो यसो भयो उसो भयो भन्न मिल्दैन होला।
भने कसैको धाक धम्कीमा रासोपाले
त्यस्तोमा जाने कुरा जनताको यत्रो मत प्राप्त छ हामीलाई, जनताको यत्रो विश्वास भरोसा प्राप्त छ, त्यसको आडमा देश र जनताको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ।
महामन्त्रीजी हो, अनि एकदमै अब चाहिँ एकदमै नयाँ सरकार बन्दैछ देशमा, अनि कतिपय तपाईँहरूलाई विरोध गर्ने पक्षले चाहिँ के भन्दैछन् भने अब आउने नयाँ सरकारले अब यिनीहरू त नयाँ हुन्, युवा पनि हुन्, यिनीहरूले राम्रोसँग सरकार चलाउन सक्छन् त भनेर प्रश्न गर्ने पक्ष पनि त छन् नि त, उहाँहरूलाई कसरी जवाफ दिनु?
त्यसको जवाफ त हजुरहरूले दिनु पर्यो।
हजुर,
चाहिँ यसरी जनताले विश्वास गरेका चाहिँ शक्तिहरू हुन्, अधिकांश युवाहरू छन्। त्यो कारणले जसरी जनताले विश्वास गरेका छन् त्यसरी काम गर्न सक्छन् र सक्ने मान्छेहरू निर्वाचित भएर आएका छन्।
मन्त्रीमण्डल गठन हुँदैछ, के छ तपाईँको पनि केही दावेदार छ कि छैन?
आवश्यकताको सिद्धान्तमा, उपयुक्तताको सिद्धान्तमा मन्त्रीमण्डल गठन हुन्छ। यसमा व्यक्ति इङ्कित गरेर हामी छलफल गरेका छैनौँ। यो छलफल गर्ने दिनमा हाम्रो ट्याक्क छलफल हुन्छ, सकिन्छ। यसमा अब अहिले मिडिया ट्रायलहरू भएको छ, बाहिर यो मन्त्री हुने भयो रे, त्यो मन्त्री हुने भयो रे, यसो हुने भयो रे भन्छ। त्यसको पछाडि नलाग्न म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
खास कसले चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने जिम्मा हो? अथवा बालेन शाह, वरिष्ठ नेता बालेन शाह हुन् अथवा रबि लामिछाने सभापतिज्यूले हो?
पार्टीले मन्त्रीमण्डल विस्तार गर्छ।
तर भित्री बाहिरी रूपमा त फेरि बालेन शाहले चाहिँ प्रधानमन्त्री आफैले।
पार्टीको म भन्दैछु, पार्टीको सरकार हो र पार्टीले मन्त्रीमण्डल गठन गर्छ। यसमा विश्वस्त भएर बस्नु पर्यो, पार्टीले गर्ने हो यो काम।
हस्, thank you.
तपाईँ गोर्खाबाट निर्वाचित भएर आउनुभएको छ, अनि अब तपाईँले गोर्खाको जनतालाई चाहिँ होइन, गोर्खाको जनता त अब हाँसेको हेर्न चाहनुहुन्छ होला होइन, कसरी हाँसेको हेर्न चाहनुहुन्छ, कसरी खुसी बनाउनुहुन्छ, कसरी सन्तुष्ट
जारी गर्न चाहिँ प्रस्तावित प्रधानमन्त्रीले चाहिँ मन्त्रीमण्डल गठन गर्ने भन्ने अहिले चाहिँ पार्टीमा के हो
राष्ट्रको
बनाउनुहुन्छ? हजुर
नीति र आफ्नो क्षेत्र जिल्लाको विकासमा हाम्रो ध्यान जानुपर्छ र सबैले आफ्नो क्षेत्रको जिल्लाको विकासमा ध्यान दिने, त्यहाँ चाहिँ तपाईँको भ्रष्टाचार हुन नदिने, विकास योजना कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन अगाडि बढाउने, त्यहाँका उद्योग धन्दा कल कारखाना खोल्न सक्ने ठाउँमा खोल्ने, बन्द
हजुर।
माननीयज्यू, यो गोरखकाली टायर उद्योग कहिलेबाट खोल्ने हो?
भएका खोल्ने, यो सबै चिजहरू मसिनोसँग हेर्नु पर्यो र नीति चाहिँ राष्ट्रको बनाउनु पर्यो।
यो गोरखकाली तपाईँको क्षेत्रबाट गोरखकाली टायर उद्योग छ।
राष्ट्रिय समृद्धिको, राष्ट्रिय सुशासनको नीति र सम्बन्धित जिल्ला क्षेत्रमा चाहिँ हुने विकासका कुराहरूलाई ध्यान दिएर हेऱ्यो भने सबै जिल्ला, सबै निर्वाचन क्षेत्रका जनताको मुहारमा हाँसो आउँछ। हामी एकलव्य भएर यसैमा काम गर्न चाहन्छौँ। गोरखकाली रबर उद्योगको पनि कुरा त्यही नै हो। गोरखकाली मात्रै होइन, देशमा बन्द भएका 48-50वटा उद्योगहरू खुल्नुपर्छ र त्यो उद्योग खुलिसकेपछि नयाँ उद्योगहरूमा पनि हामी चाहिँ अन्वेषण गर्छौँ, अध्ययन गर्छौँ र नयाँ उद्योग नखुलिकन रोजगारी सिर्जना हुँदैन। यो सबै चिजमा काम गर्नको लागि आम देशमा रहेका, विदेशमा रहेका जनशक्तिहरू, विज्ञ मान्छेहरू, आम सञ्चार सबैको सकारात्मक भयो भने देश बनाउन सकिन्छ। यतातर्फ हामी केन्द्रित छौँ।
जस्तो मैले अघि यहाँलाई सोधेको थिएँ, मन्त्रीमण्डल विस्तारको कुरामा प्रधानमन्त्री आफैले, प्रधानमन्त्रीको उम्मेदवार दावेदार बालेन शाह आफैले चाहिँ क्याबिनेटका मन्त्रीहरू चाहिँ छनौट गर्ने भन्ने कुरा आएको छ।
ल, अलिक छोटो गर्नु पर्यो।
यहाँले भन्नुभयो पार्टीले गर्छ भन्नुभयो, फेरि कतिपय तपाईँहरूकै पार्टीकै नेताहरूले चाहिँ प्रधानमन्त्रीले गर्दैछ भन्ने कुराहरू आइरहेछ।
प्रधानमन्त्रीज्यू पनि अब बन्ने प्रधानमन्त्री पनि पार्टीको हो, अब बन्ने मन्त्रीहरू पनि पार्टीको हो र पार्टीले यो निर्णय सौहार्दपूर्ण छलफलबाट टुङ्ग्याउँछ।
अनि जिम्मा चाहिँ
तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हो, देशैभरिबाट महामन्त्री हो, तर गोर्खाबाट जितेर आउँदा चाहिँ महामन्त्रीले अलिकता गोर्खालाई चाहिँ बढी माया गर्ने हो कि भन्ने जनताको प्रश्न होला नि, त्यसमा चाहिँ कसरी भन्नु?
यस्तो छ नि, यस्तो छ, यो आफूले निर्वाचन जितेको क्षेत्र चाहिँ प्राथमिकतामा किन पर्छ भने त्यहाँको मतदाताप्रति सम्बन्धित त्यहाँ चुनाव जित्ने मान्छे उत्तरदायी बढी हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब पार्टीको तत्तर ठाउँमा हामीले 125वटा निर्वाचन क्षेत्रमा चुनाव जितेका छौँ। त्यो 125वटा निर्वाचन क्षेत्रमा चुनाव जितेको ठाउँमा त त्यो क्षेत्रकै प्रतिनिधि त उत्तरदायी हुने भयो होइन। तर राष्ट्रिय समृद्धि, राष्ट्रिय सुशासनको लागि हामी चाहिँ सबैजना फेरि उत्तिकै उत्तरदायी छौँ।
बालेन शाहज्यू चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदाखेरि चाहिँ सरसफाइको विषयलाई धेरै उठाउनु भएको थियो होइन। तपाईँहरूकै सांसद आशिका तामाङजीले पनि यो विषयमा धेरै आवाज उठाउनु भएको छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै सरकार बनिसकेपछि चाहिँ के काठमाडौँ एकदम स्वच्छ हराभरा देख्न पाइन्छ, के छ यो विषयमा चाहिँ?
सुशासन समुन्नतिको मुद्दामा हामी हिँड्ने हो होइन।
हजुर,
यो सबै खुद्रा मुद्रा त्यसैले सम्बोधन गर्छ। हस्, thank you.
हस् हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
मेरो नाम चाहिँ दिया बोहरा, म चाहिँ झापा क्षेत्र नम्बर 5बाट हाम्रो बालेन दाईको समर्थक, देशको समर्थक, जेनजी आन्दोलनमा म गएको पनि र प्रकाश दाईलाई चाहिँ सांसदमा जसरी भए पनि पुऱ्याउनु पर्यो भनेर चाहिँ म यहाँ आएको छु आज झापा 5।
तपाईँ झापा 5 है जिताएर पठाउनु भयो,
सबले जिताएर पठाउनु 68,000 पो आएको छ त।
68,000 ल्याउनु भयो। तपाईँ विशेष बालेनको फ्यान?
बालेन दाईको फ्यान हो, फ्यान भन्दा पनि एउटा आत्मीय जोडेको छ, दाईले केही गर्नुहुन्छ भन्ने छ होइन, माया लाग्छ, माया भन्दा पनि एउटा होप छ क्या, केही गर्नुहुन्छ भन्ने छ।
त्यो होप चाहिँ कसरी पलायो?
होप चाहिँ जेनजी आन्दोलनपछि यस्तो सबैलाई हेर्दै गयो होइन। अनि बालेन दाईमा चाहिँ के देख्यो भने धेरै बोल्नुहुन्न, कसैको आलोचना गर्नुहुन्न, तर सट्ट तरिकाले हुन्छ नि, जे छ त्यही छ, प्रब्लम भन्नुहुन्छ त्यसको सोल्युसन पनि भनिदिनुहुन्छ। अनि उहाँको ऱ्यापहरू पनि म सुनिरहेको छु क्या, अनि जस राम्रो लाग्छ मलाई।
कुन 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 ऱ्याप याद छ तपाईँलाई?
मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबारको म शराब होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ केही आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, यो राम्रो लाग्छ।
वाह गजब।
हो
जसरी अहिले रासोपाले विशेष गरी झापा 5मा त तहल्कै मचायो नि, झापामै क्लिन स्विपै गर्यो।
झापामा पुरा क्लिन स्विप हो क्या, आगो बालिदिनु। मलाई त सुरुमा म जेन्युनली भन्छु नि यस्तो डर लागिरहेको थियो, ला बा हामीलाई नमन परेको यस्तो अराजकले जित्ने हो कि भनेर कस्तो डर लागिरहेको थियो होइन। मैले भोट हाल्न पाइनँ उमेर नपुगेकोले, तर सबलाई मैले पठाएँ गाउँघर भोट हाल्नु म राम्रो हाल्नु ल, राम्रो हाल्नु ल भन्दै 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 गएको, लास्टमा परिणाम हेर्दा त I'm proud to be झापाली भयो क्या। नाइस छ।
के छ अब जेनजी हुनुहुन्छ होइन, तपाईँहरूको अपेक्षा के छ अब बन्ने नयाँ सरकारबाट? बालेन शाहको नेतृत्वमा जुन मन्त्रीमण्डल बन्छ, कस्तो कामको अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
यही भन्न चाहन्छु होइन, अब हामीले जुन आशा दिएर झन्डै 2/3 पुग्यो होइन, जुन आशा भरोसा लिएर उहाँहरू अघि बढ्नु भएको छ त्यो आशा भरोसा उहाँहरूले तोड्न दिनु भएन क्या। अब हामीले जेनजी आन्दोलन किन गऱ्यौँ त, भ्रष्टाचार धेरै भयो भनेर होइन, हामीलाई अति दमन गरेको हो क्या, अति भन्दा पनि त्यो अतिको पनि सीमा पार गरेको, 76जनालाई मारेको, सुरुमा 19जना ढलेको हो क्या सुरु दिनै। त्यस्तो चाहिँ नहोस् होइन, देशलाई अगाडि बढाउनुहोस्, बरु हामीलाई भन्नुहोस् क्या, ल यस्तो यस्तो गर्छौँ है युवा साथीहरू आऊ है, त्यो होस्टेलमा हैसा गर्नुपर्छ है गर्नुपर्छ है भनेर उहाँहरूले हामीलाई नि समेट्नुहोस् क्या, उहाँहरूलाई कोही चाहिन्छ भने हुन्छ नि हामीलाई नि समेट्नुहोस्। देश राम्रो हुनुपर्छ होइन। अब युवाहरू विदेश जानु भएन धेरै होइन, अब काम बेरोजगार भएर के अरे विदेश जानु भएन, अनि हाम्रो पश्चिमतिर होइन औषधि नपाएर प्रेग्नेन्सी हुँदाखेरि कसरी त्यो औषधि नपाएर ज्यान गुमाउनु परेको छ, त्यो पीडामा बस्नु परेको छ, त्यस्तो हुनु भएन। अनि हाम्रो इनिसा विक, निर्मला पन्त जस्तो बहिनी साथीहरूले चाहिँ त्यस्तो अपराध, त्यस्तो हत्या, उनीहरूमा जुन अपराध भएको छ त्यस्तो चाहिँ यो देशमा कहिले हुनु भएन क्या। त्यही मात्र अपेक्षा दाइ छ। प्लिज यो चाहिँ हेरिदिनु होला बालेन दाइ, ट्रस्ट छ, नतोडिदिनु होला भन्ने हो।
हस् हस्, thank you. ल
हस्, thank you.
अर्को ऱ्याप छ?
हजुर,
अर्को ऱ्याप छ?
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु। ऱ्याप चाहिँ आउँदैन तर यो मनबाट निस्किएको ल।
हस्,
धन्यवाद।
बाँकी केही छ र हलपल?
बाँकी चाहिँ के छ भने होइन, अब जेनजी आन्दोलन भइसक्यो होइन, 6 महिना भइसक्यो। जेनजी आन्दोलन न्याय पाओस् क्या, न्याय पाओस्। त्यो पीडा अझै पनि छ क्या मनमा। न्याय पाओस्, न्याय दिनुहोस् हामीलाई। हाम्रो देश विकास गर्नु क्या, अब विकास गर्नु कति हामी पछाडि पर्ने होइन, विकास गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। धेरै धेरै शुभकामना।
Thank you so much.
अनि हाम्रो प्रकाश दाई चाहिँ सांसदमा पुग्नु पर्यो है, अरू केही जान्दिनँ म।
हस्।
हस् ल बहिनी ल।
बालेनजी जब हाम्रो पार्टीमा आउनुभयो त्यतिखेर चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने जसरी एउटा मेयरले महानगरको जुन तपाईँको चाहिँ त्यहाँको जुन महानगरको जुन त्यस्तो खालको मुहार नै फेर्ने गरेर विकास गरिदिनु भएको थियो र महानगरका जनता साँच्चै नै खुसी पनि थिए। त्यसै गर्दाखेरि हाम्रो पार्टीमा एउटा प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि ल्याएर सार्दै गर्दाखेरि म चाहिँ एकदमै खुसी नै थिएँ। र अब आउने हाम्रो जुन सरकार बन्छ त्यसको प्रधानमन्त्रीको रूपमा बालेन शाह आउँदै हुनुहुन्छ। पक्कै पनि 3 करोड जनताले गरेको आशालाई भरोसामा प्रमाणित गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
के हो खास प्राथमिकता तपाईँलाई के लाग्छ अबको सरकारले के गर्नुपर्छ? यहाँनिर त अब होइन अनेक कुराहरू पनि छन्, अप्ठ्यारा पनि छन्,
अब मलाई चाहिँ कस्तो लाग्छ भने 3 करोड जनतालाई अनुभूति हुन पऱ्यो कि अब चाहिँ साँच्चै नै अब यो देशमा विकास हुन्छ, युवाहरू विदेश धेरै पलायन हुँदैनन् र कृषिका सम्भावनाहरू, स्वास्थ्यको, शिक्षाको जे जे कुराहरू आम जनताले जे आशा गरिराखेका छन् साँच्चै नै यो सरकारले भरोसासँग काम गर्नेछ भन्ने आशा मैले पनि गरिराखेको छु।
धेरैको आङ्कलन पनि छ, तपाईँको अपेक्षा पनि होला। कस्ता कस्ता व्यक्ति मन्त्री हुनुपर्छ यो मन्त्री परिषदमा भनिदिनुहोस् त।
अब मलाई चाहिँ कस्तो लाग्छ भने विज्ञ जो भन्नुहुन्छ तपाईँको चाहिँ अगाडिपट्टि डिआर लगाएर डाक्टरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एक्चुअलमा उहाँहरूलाई चाहिँ मैले चाहिँ जस्तो एउटा टिमको रूपमा चाहिँ हेर्न चाहन्छु, किनभने उहाँहरूले चाहिँ सल्लाह दिने जस्तो लाग्छ मलाई चाहिँ एक हिसाबले के। नेतृत्व गर्ने छुट्टै कुरा हुन्छ, हेर्नुहोस् कुनै पनि मन्त्रालय सम्हाल्नु अथवा नेतृत्व गर्नु त्यो छुट्टै कुरा हुन्छ। सबैजनाले म चाहिँ यति पढेको हो, मसँग चाहिँ यो विज्ञता भन्दाखेरि विज्ञता चाहिँ ठाउँमा लगाउने हो जस्तो लाग्छ मलाई चाहिँ। सो मन्त्रालयको विषयमा चाहिँ मलाई त्यति राम्रोसँग जानकारी छैन। त्यो पक्कै पनि हाम्रो केन्द्रीय कार्यालयले, सचिवालयले पक्कै बैठक बसेर एउटा ठोस निर्णय, एउटा राम्रा व्यक्तिहरूलाई चयन गरेर भोलि मन्त्रालयमा पठाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिको सफल बन्न सक्छ बालेन शाहको नेतृत्वको अबको सरकार, तपाईँलाई के लाग्छ?
मैले त एकदम भरोसा गरेको छु। जुन किसिमको एउटा सामान्य किसिमले जसरी पछिल्लो समयमा उहाँले एउटा मेयरको कस्तो पावर हुँदो रहेछ, मेयर भनेको के रहेछ, मेयरले कहाँ कहाँसम्म कुन कुन दायरासम्म काम गर्न सक्दो रहेछ र कतिकोसम्म काम गर्न सक्दो रहेछ भन्ने जुन किसिमको उहाँले एउटा इक्जाम्पल दिनुभयो, मैले के विश्वस्त छु भने आगामी दिनमा प्रधानमन्त्रीको दायरा कहाँसम्म हुन्छ, प्रधानमन्त्रीले काम गर्ने तौर तरिका कसरी हुन्छ, उहाँले एउटा इक्जाम्पलको रूपमै काम गर्नुहुन्छ भने हामी पूर्ण आशाको साथमा बसिरहेका छौँ।
हस्, धन्यवाद sir। हस्, धन्यवाद।
Thank you so much, धन्यवाद।
108 जना साथीहरू सूचीकृत हुनुहुन्छ र त्यो 108 जना मध्येबाट सिफारिस हुने हो र त्यो चाहिँ क्रमागत हिसाबले चाहिँ हामीले मिचेर, क्रम मिचेर सिफारिस गर्न मिल्दैन र क्रम नमिचिकन सिफारिस गर्ने क्रममा चाहिँ यो अगाडि बढेको छ। यो उपयुक्त समय आए पछाडि निर्वाचन आयोगले हेरेपछि चाहिँ यसको 1-2 दिनमा यो सार्वजनिक हुन्छ।
जस्तो हेभीवेट चुनावी क्षेत्र पनि मानिएको थियो तपाईँको ठाउँ होइन, यहाँ माओवादीको पनि लामो समयदेखिको दबदबा, प्रचण्ड जस्तो नेताले चुनाव जितेको ठाउँ भनेर चाहिँ त्यहाँ अहिले पनि माओवादीले चुनाव जित्छ भन्ने एक खालको आकलन थियो। त्यति मात्र थिएन, काङ्ग्रेसको पनि त्यही आकलन थियो र एमालेमा पनि एउटा एक खालको प्रतिस्पर्धा देखिएको थियो। तर ती सबै दललाई पछाडि पार्दै तपाईँले भारी मतले विजयी हुनुभयो होइन। जनताले फेरि चाह्यो भने त चुनाव जिताइदिँदो रहेछ नि होइन। पहिला पनि तपाईँले राम्रो मत ल्याउनु भएको थियो, जनताको अभिमत पाइयो भने त चुनाव जितिँदो रहेछ नि होइन।
अब यो हामी चुनाव भनेकै आम मतदाताले हाल्ने मत गन्न जाने हो र अब आम मतदाताले माया गरिसके पछाडि उहाँहरूले रुचाइसके पछाडि यसमा त अब अरू धेरै चिज गर्न पर्दैन। हामीले जित्ने भनेको जनताको मन हो। र अब यो अहिले चाहिँ अब कुराकानी आदि इत्यादि हाम्रो विगतको कुराहरू हेरेर अहिले चुनाव जितिएको छ। अब काममा लाग्नुपर्छ, जनताको मन जित्ने गरी काममै लाग्ने हो र मन जिते पछाडि त सकियो।
एकसाथ तपाईँ सभापति लगायतका केही नेताहरू एकैचोटि बिरामी पर्नुभयो, तपाईँ पनि अस्वस्थ हुनुहुन्थ्यो, अहिले आराम पश्चात आउनुभएको छ। यो दौडधुपले अलिक गाह्रो भयो तपाईँहरू सबैलाई?
अब यो दौडधुप त अलिकति चर्को नै भयो र मेरो त अहिले पनि मेडिकेसन चलिराखेको छ। 2 महिना जति औषधि खाने, अलिकति आराम गर्ने भन्ने डाक्टरको सल्लाह छ। यो दौडधुप चाहिँ हामीलाई दुईवटा हिसाबले, एउटा त अब एकदमै एक प्रकारको त्रास पनि होइन, यस्तो यस्तो हुँदैछ, यो गर्दैछ, त्यो गर्दैछ भन्ने हिसाबमा चाहिँ हाम्रो आफ्नो क्षेत्रमा दौडधुप हुने स्वाभाविकै भयो। र अर्को चाहिँ देशैभरि चाहिँ जुन हिसाबको लहर थियो त्यही अनुसारको चाहिँ डिमान्डहरू पनि थियो। त्यसलाई सम्बोधन गर्नको लागि सभापतिज्यू, वरिष्ठ नेता, पार्टीका चाहिँ उपसभापतिज्यूहरू, अब पार्टीका पदाधिकारी सबै साथीहरू जो दौडधुप गर्नुभयो त्यसको प्रतिफल पनि हो र त्यसको सँगसँगै त्यो दौडधुपको प्रतिफलको रूपमा हामी अलिअलि बिरामी पनि भयौँ।
हस्, धेरै धेरै धन्यवाद छ महामन्त्री कविन्द्र।